JLPT N5 खान्जी राइटिङ 72 नम्बर। 72 नम्बरमा कुनि कुनि देशको खान्जी। सबैभन्दा पहिला यसको लेख्ने तरिका सिकौँ। यो खान्जीको योमिकाता पढ्ने तरिका कुन्योमीमा कुनि कुनि र ओन्योमीमा कोकु कोकु। यसका केही भोक्याबुलरीहरू हेरौँ। 1 नम्बरमा कुनि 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 भनेको देश। 2 नम्बरमा कोकुसेकी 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 भनेको राष्ट्रियता। 3 नम्बरमा कोकुमिन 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 भनेको कुनै पनि देशभित्र बस्ने नागरिक, देशका नागरिक। 4 नम्बरमा कोकुनाई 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 भनेको देशभित्र। 5 नम्बरमा कोकुसाई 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 भनेको अन्तर्राष्ट्रिय। 6 नम्बरमा गाईकोकु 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 भनेको विदेश। 7 नम्बरमा गाईकोकुजिन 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 भनेको विदेशी। गाईकोकु भनेको विदेश र जिन भनेको हितोको खान्जी अथवा विदेशको मान्छे, विदेशी। 8 नम्बरमा कोकुरिचु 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 भनेको सरकारी अथवा सरकारले बनाएको। 9 नम्बरमा किकोकु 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 भनेको देश फर्कनु